ल ढिला नगरौँ गाइज, हामी पार्ट वानलाई इन्ड गरेर फेरि पार्ट टूमा भेटिसकेका छौँ। इन्ट्रो गरिहाल्नुपर्छ होइन। सो म तपाईँहरूको साथी ओम प्रकाश विक होइन, तपाईँहरू हेर्दै हुनुहुन्छ फुर्के मान्छे युट्युब च्यानल। अनि हामी चाहिँ गोमा बसमा ट्याक्क यहाँ गाडी छ हाम्रो गोमा बस होइन, 317 नम्बरको गाडीमा चाहिँ हामी विराटनगरदेखि काठमाडौँसम्मको यात्रा गर्दैछौँ है। अनि पार्ट वान हेर्नुभएको छैन भने कृपया पार्ट वान पनि हेरिदिनु होला। अनि आज हामी यसको चाहिँ गोमा बसको रिभ्यू ब्लग गर्दैछौँ। अनि फुर्के मान्छे युट्युब च्यानलमा तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, जति पनि नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र फुर्के फ्यामिली बनिदिनको लागि अनुरोध पनि गर्न चाहन्छु होइन। हामी काठमाडौँको एकदम सुन्दर जति पनि होइन यो नेपालवासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटै चाहना हुन्छ कि काठमाडौँ आउँ, काठमाडौँको यो रमाइलो मस्तीमा घुमाउँ भन्ने एउटा ठुलो सोच हुन्छ, सपना हुन्छ। सो यो ठाउँमा चाहिँ म बसेर आज भ्लग गर्दैछु। एकदम सुन्दर ठाउँ छ र काठमाडौँको नयाँ बस पार्कमा पनि एकदम सुन्दर सुन्दर ब्युटी ब्युटी होइन, एकदम क्युट क्युट ह्यान्सी एकदमै च्वाक ब्युटिफुल हाम्रा यहाँ मैयाहरू हुनुहुन्छ, लाखौँ हजारौँ होइन। सो म उहाँहरूलाई हेर्दै हेर्दै यहाँ मोहित भएर बसिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अगाडि यस्ता यस्ता च्वाक च्वाक छन्, के भन्नु, म त टेन्सन भइसक्यो, कसलाई हेरौँ नहेरौँ। यहाँ बजरङबली, गोमा, नमस्ते अस्ति म आएको गाडी होइन, यता गुगल के के छ, गो बस प्राइम होइन, उता जेट एयर बस, कर्णाली स्काई, नाम पढेर नसक्नु छ गाइज। हाम्रो विराट सुन्दर होइन, मितेरी, महल, सुप्रिम टुरिस्ट, स्काई, मुस्ताङ होइन, भेडी बस टुरिस्ट, मेरो आँखामा के के पढ्दैछ म पढ्दैछु है। अनि तपाईँलाई त्यसै गरी अरू अरू के के छ, प्रतिज्ञा हो, प्रतिज्ञा, मयुर, अनि रकेट होइन, धेरै गाडी छन्, धेरै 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 सुन्दरीहरू छन् यहाँ, हेर्न सक्नुहुन्छ। के भन्नु है, हेरेर हेर्न थाल्यो भने त यहाँ त दिमाग खराब हुन्छ गाइज, भोक प्यास सब हराइहाल्छ यो हेर्न थाल्यो भने, के गर्नु है, यस्तो छ। सो यहाँ धेरै ठाउँबाट गाडीहरू आउने गरेको छ है, धेरै ठाउँबाट गाडी आउँछ र प्लस नेपाल अधिराज्यभरिबाट गाडी आउँदै गर्दाखेरि सबै यहीँ चाहिँ आउँदैन रहेछ, कुनै कोटेश्वर गएर बस्ने, कुनै जोरपाटीतिर होइन, अनि के अरे जडीबुटीतिर, उता भक्तपुरतिर होइन, धेरै ठाउँमा चाहिँ स्ट्यान्ड लाग्दो रहेछ गाडीहरू। अनि गाइज हाम्रो गाडी पनि तपाईँलाई काठमाडौँबाट चाहिँ नयाँ बस पार्कबाट 2:30 बजे निस्किएर चाबैल हुँदै कोटेश्वर पुग्ने, अनि कोटेश्वरबाट 3 बजे फर्किएर यही चाबैल, गौशाला चाबैल हुँदै होइन, नयाँ बस पार्कबाट आएर 4 बजे कलङ्कीबाट छुट्ने गाडी हो। तर आज चाहिँ हाम्रो गाडी यहीँ बस पार्कबाटै 4 बजे छुट्दैछ, किनभने मान्छे अलरेडी यहीँ प्याक भइसकेको छ। उताबाट जुन कन्ट्याक्टको मान्छेहरू आउने चाहिँ धेरै नभएकोले उताको काउन्टरले यहीँ ल्याइदिनुहुन्छ अरे मान्छेहरू। सो त्यही भएर पनि हाम्रो गाडी 4:30 बजे यहीँबाट निस्किँदैछ, एकैचोटि डाइरेक्ट कलङ्की हुँदै हामी चाहिँ विराटनगरतिर लाग्नेछौँ है। अब भिडियोमा तपाईँहरू जोडिसक्नु भएको छ होइन, केही कुराहरू अझै सेयर गर्दै गर्दै जानेछु होइन। त्यही हो, अबको केही समय चाहिँ तपाईँहरू यो भ्लगमा बनिराख्नु होला। सो अबको भ्लगलाई सुरु गरौँ है त गाइज। ल त अब पेसेन्जर कुर्दा ओर्दा यहाँ हुँ गर्दा ओर्दा 4 बजेर 48 मिनट भइसकेको छ। अब चाहिँ हामी निस्किँदैछौँ बस पार्कबाट। यो चाहिँ बस पार्कको पेट्रोल पम्प हो यतापट्टि। अब त्यहाँ अझै एउटा पेसेन्जर आउन बाँकी हुनुहुन्छ र वेट हुँदैछ। यता चाहिँ हाम्रो मितेरी काँकरभिट्टे निस्किँदैछ। अनि यिनीहरू चाहिँ पश्चिमका हुन्, महेन्द्रनगर, यो पनि नेपालगञ्जतिरको होला सायद। हाम्रो त कन्डक्टर सर पनि कन्ट्याक्ट गर्दै हुनुहुन्छ, मान्छेलाई बोलाइराख्नु भएको छ फटाफटी। हाम्रो गुरुजी पनि हिरो भएर बसिराख्नु भएको छ त्यहाँ।
रातिको 9 बजेर 8 मिनट भइसकेको छ अनि हामी चाहिँ अहिले मोगलिनमा पुग्यौँ।
सामान बोकेर हुन्छ।
ल साथीहरू, रातिको 10 बजेर 8 मिनट भयो अनि हामीले चाहिँ रामनगरमा नयाँ ठाउँमा है, यो गोमा बसमा आउँदाखेरि चाहिँ दुवै ठाउँ हामीले नयाँ नयाँ ठाउँमा खाना खाइयो। खाजाहरू पनि एकदम नयाँ ठाउँ। खाना खाएर अब हामी निस्किँदैछौँ। हाम्रो गाडी निस्किसकेको छ है। पेसेन्जरहरू सबले खाना खाइसक्नु भएको छ अनि अन्य गाडीहरू पनि आइरहेको छ है। अब हामी चाहिँ अब निस्किँदैछौँ यहाँबाट। अब हामी काठमाडौँको पहाडी बाटोलाई छोडेर अब लगभग तराईमा पुग्यौँ भन्दा पनि हुन्छ। अब नारायणघाटदेखि तराई नै पर्छ, त्यसपछि तपाईँलाई हल्का हेटौडाको एरियामा हल्का पर्छ पहाडी बाटो, त्यसपछि त सम्म तराई। यतापट्टि दुईवटा गाडी रहेछ, एउटा बिहानी रहेछ यो बोधे बर्साइनको, उतो चाहिँ महल त्यो राजविराजको, दुवैकै ठाउँ हो।
गर्नु नहुने हो, दिनुपर्ने हो। ओभरटेक।
हामीले भ्याउँदै भ्याउँदैन।
उसले छोडिसकेको थियो, रोक्थ्यो, हामीले स्लो गरिदिउँ नि त। ल, रातिको 3:43 भइसकेको छ अनि हामी यो कहाँ पुगेका छौँ थाहै छैन। कुन ठाउँ हो गुरु यो? धनगढी। धनगढीमा छौँ, सिराको धनगढी। ल, फाइनली आज हामी हाम्रो सपना बेबीसँग है त। अहिले गाडी घरैमा आएको छ है। खोइ यता हेरौँ त ड्राइभर सर, हाम्रो ड्राइभर सर यहाँ भित्र छिर्नु भएको रहेछ। ल, हाम्रो सपना बेबी चाहिँ यहाँ छिन् है। अब मैले गाडीमा किन हिँडिरहेको छुइनँ, किन गाडीको भ्लग आएको छैन भन्ने विषयमा चाहिँ अब सबै कुराहरू एकैचोटि रिभिल गर्न मिल्दैन होइन। ओहो, के छ, कहिले आइस?
मलाई यस्तो भिडियो नराउनु न।
यो हेर्नुहोस्, हाम्रो भाइरल फुटबलर हो यो। यता हेर, भाइरल फुटबलर। कहिले आइस विदेशबाट? कहिले आइस? कहिले आइस?
एक महिना भइसक्यो।
एक महिना भयो। ल बधाई छ, ल जा जा, पछि कुरा गर्छु। चटासेन त भाइरल भइस अब, भाइरल फुटबलवाला भाइ हो, फुटबलर विदेश गएको थियो, आएछ। सो अनि त्यही भयो, केही कुराहरूले गर्दा मैले भ्लग चाहिँ बनाएको छुइनँ अब, तर केही समयपछि भ्लग चाहिँ सायद आउँदैन नै होला मेरो होइन। अब त्यो पनि मैले अनडाइरेक्टली त धेरै कुराहरू भनेर धेरैले बुझिसक्नु भएको छ, तर पनि कम्प्लिट एउटा भ्लग चाहिँ म बनाइदिन्छु होइन। अब अझै 2-3 दिन वेट गर्नु, 2-3 दिनपछि होइन म यो विषयमा चाहिँ भ्लग बनाउने छु। त्यही हो कुराकानी भनेको है। ल गाइजहरू, अब म यो भिडियोलाई पनि यहीँ बसेर एन्ड गरिदिन्छु है। खै त हाम्रो क्लासी कता हुनुहुन्छ? कहाँ जान्छ गाडी? हामी घरसम्म जानु थियो गाडी चढेर।
घरसम्म मिल्दैन।
कहाँसम्म मिल्छ?
यही धरान, पोखरी, काठमाडौँ यतै यतै घुम्ने हो नि।
घर चाहिँ घर हुँदै जाँदैन?
यतो सानो गल्लीमा चाहिँ छिर्दैन बस, होइन? त्यही माथि यसको खासियत छ, यो ठुलो पनि छ, मोटो पनि छ। सानोवाला गल्लीमा जान सक्दैन, नभए के हुन्छ नि।
ए ल, कुराकानी चाहिँ जस मिठो गर्नुहुन्छ हाम्रो खलासी सरले।
अब ड्राइभर सरलाई सोध्नु नि, ड्राइभर।
ड्राइभर सर यहाँ हुनुहुन्छ। गाडी कस्तो कुदाउनुहुन्छ सर?
राम्रो। एक्सिडेन्ट चाहिँ यहाँ भएको थिएन, त्यो म्याजिकवाला यस्तो यहाँ आएर ठोकाइदिएको छु है।
म्याजिकले होइन हौ त, ढुङ्गा छिट्केर।
त्यही ढुङ्गा।
ढुङ्गा छिट्केर।
ल साथीहरू, म यो भिडियोलाई पनि इन्ड गरिदिन्छु यहाँनिर। त्यो बत्ती सत्ती बाल त यसो स्विचहरू बल्छ होला।
बल्दैन, निभाइदिएको छ।
दाब्दै खोल्दै गर नि, स्विच छ नि त उतापट्टि स्विच।
कता?
त्यही स्विचहरू छ नि, स्विचहरू।
यो?
फेरि अन गर, फेरि अफ गर, अन गर, अफ गर। बलेन भने ल अफ गरिदेऊ। ल गाइजहरू, अब म भिडियो चाहिँ अब लास्टमा एन्डिङ गर्न चाहन्छु र केही कुराहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छु होइन। अब गोमा बसकै हामी कुरा गरौँ। जस यात्रा एकदम रमाइलो भयो, अप एन्ड डाउन होइन, जाँदा र आउँदै दुइटै भ्लग मैले बनाएँ। जस सबैभन्दा मेन कुरा स्टाफहरू चाहिँ एकदम राम्रो व्यवहारको हुनुहुँदो रहेछ होइन। मलाई चित्त बुझ्यो होइन, मैले लगभग त्यस्तो स्टाफहरू हेरेको पनि थिएन। जस राम्रो लाग्यो होइन, एज अ अब पेसेन्जरकै जस्तो भएर गइन्छ नि त अरूको गाडीमा त, तर उहाँहरूले गर्ने व्यवहारहरू होइन सबै राम्रो लाग्यो होइन। जस एउटा राम्रो स्वागत पनि गर्नुभयो, खुसी लाग्यो। पेसेन्जरहरूसँग पनि उहाँको व्यवहारहरू राम्रो थियो। अनि एउटा कुरा गाइज, यो गाडीमा हिँड्दै गर्दा धेरै साथीहरूको एउटै कुरा हुन्छ क्या, ए स्पिड कुदाउँदैन या त स्पिड कुदाउँछ, कोही स्पिडको सोकिन हुनुहुन्छ अनि कोही चाहिँ स्लोको सोकिन हुनुहुन्छ, कोही चाहिँ भन्नुहुन्छ सेफली जाउँ, राम्ररी जाउँ होइन। स्पिड कुदाउँदै गर्दा नेपालको बाटो पनि सानो छ, दुर्घटना हुनसक्छ होइन, डराउने। अनि कोही चाहिँ होइन रेस कुदाउनुपर्छ, एकदम उडेर जानुपर्छ भन्ने सोच हुन्छ नि, त्यो चाहिँ आफ्नो सोच हो मान्छेको होइन, त्यसमा मैले केही भन्न पनि सक्दिनँ। तर मेरो हिसाबले चाहिँ गाडीमा चढिसकेपछि गाडी चलाउने स्टाफदेखि लिएर गाडीमा बसेका पेसेन्जरहरू सबैको घरमा परिवार हुन्छन्, सबै परिवारले चाहिँ घरमा होइन मेरो मान्छे चाहिँ आउँछ भनेर वेट गरिरहेका हुन्छन्। त्यो हिसाबले चाहिँ के छ भने गाडी आरामले कुदाउने होइन स्टाफहरू हुनुहुन्छ, गुरुजी हुनुहुन्छ, गाडी नर्मली चलाउनुहुन्छ, स्पिड धेरै गर्नु हुँदैन होइन भने यति चाहिँ ग्यारेन्टी हुन्छ कि हामी सेफली घर पुग्छौँ। तर स्पिड कुदाउने, कम्पिटिसन गर्ने होइन, एकदम ओटी भन्छ अहिले, ओभरट्याकिङहरू होइन, त्यस्तो गर्दाखेरि चाहिँ अब त्यही अनुसारको दुर्घटना क्षतिहरू पनि हुनसक्छ, भइरहेकै छ होइन। सो त्यो कुरालाई मध्यनजर गरेर मैले गोमामा कम्प्लिटली होइन जाँदै र आउँदै मैले चाहिँ त्यो कुरा पाएँ। समय बसमा पनि होइन मलाई चित्त बुझेको थियो स्पिडको मामलामा, एकदम नर्मली कुदाएर जानुभयो, ल्याउनु भयो। अनि यो गोमामा पनि नर्मली नै गइयो, अब त्यस्तो ढिलो पनि भन्न मिल्दैन। जे होस् 8 बजे 8:30 बजे पुग्यौँ जाँदाखेरि, अब जाँदा त अलिकति हामी ढिलै निस्केको थियौँ नि त विराटनगरबाट, आउँदा पनि 4:30 5 बजे समथिङ बस पार्कबाट हामी निस्केको। यहाँ आउँदा कति बिहान 6:30 बजे होइन, म त घर ओर्लिएँ, दुबी ओर्लिएँ, दुबीबाट त कति 14 किलोमिटर त हो विराटनगर। भनेपछि यो समय नराम्रो होइन, तर के छ भने मजाले आइयो क्या, एकदम त्यो स्पिड पनि कुदाउनु भएन, डर पनि महसुस भएन होइन। हो त्यो कुरा हुन्छ एउटा होइन। अनि त्यो भएको कारणले पनि म तपाईँहरूलाई चाहिँ गोमा बसमै यात्रा गर्न चाहिँ गर्नु सुझाव दिन्छु होइन, गर्नुहोस्। अब अन्य कुराहरू भनेको होइन, अनि अर्को कुरा के पनि मेन रहन्छ भने गाडीमा हिँड्दै गर्दाखेरि होइन सबै पेसेन्जरहरूको चित्त पनि बुझाउन नसकिने रहेछ। भिआइपी एकदम सोफा सिटर स्लिपर होइन हरेक सुविधा भएको गाडी भयो भने पनि पेसेन्जरलाई केमा केमा चित्त बुझेको हुँदैन होइन। नर्मल गाडी हुँदा पनि चित्त बुझेको हुँदैन, डिलक्स गाडी हुँदा पनि चित्त बुझेको हुँदैन होइन। अनि तपाईँलाई डिलक्स सही गाडी कुदाए पनि भाडा त्यही पाउने हो, एसी होइन तपाईँलाई स्लिपर गाडी आए पनि भाडा त्यही नै पाउने हो, कम्पिटिसनमा त्यही नै भाडा हुन्छ। अनि त्यही भएर पेसेन्जरहरूले भन्नुहुन्छ नि त, ए म त डिलक्स, म त यति भाडा दिएर हिँड्छु भन्नुहुन्छ क्या गाडीहरूमा, त्यो एसी गाडीहरूमा डिलक्सको भाडा हुन्छ क्या। अनि त्यो भएर चाहिँ होइन अब पेसेन्जरको चित्त चाहिँ बुझाउन गाह्रो छ भन्छु म चाहिँ। त्यही भएर जे छ जस्तो छ होइन, आफूलाई समयमा पुर्याइदियो, बाटोमा धोका भएन, या त गाडी अब गाडी घोडा भनेको कसैको हातको कुरा हुँदैन, बिग्रिगयो भने पनि केही भयो भने पनि तपाईँहरूलाई बाटोमा अभर नपारिकन होइन ठाउँसम्म अर्को गाडी बोलाएर भए पनि पुर्याइदियो, खाना खुवाइदियो, समयमै खाना खुवाइदियो, गाडी नबिग्रेको अवस्थामा बाहेक समयमै खुवाइदियो होइन। जस टोयलेट बाथरुम दिसा पिसाब लाग्दाखेरि रोकाइदियो। गाडीमा अब अन्य सुविधा भनेको फेसिलिटीहरू भनेको जस्तो पानी, वाइफाईहरू छ होइन, घडीहरू दिएको छ, अब एसी छ, त्यो त अझ राम्रो कुरा हो होइन। त्यो भनेको चाहिँ मान्छेले आफ्नो आफ्नो पाएको अनुसारले लिने हो। जस्तो कोही एसी गाडीमा नचढ्ने पनि हुन्छन्, कोही एसीमै चढ्ने हुन्छन् होइन, कोही स्लिपर खोज्ने हुन्छन्। त्यो चाहिँ मान्छेको आफ्नो आफ्नो सुविधा हो। तर के छ भने अब कुनै गाडीमा चढिसकेपछि यो थिएन त्यो थिएन भनेर दुस्नु चाहिँ अलिकति बेकुफी जस्तो पनि लाग्छ मलाई होइन। किनभने आफूलाई जुन मनपर्छ त्यही गाडीमा चढ्ने हो नि होइन, दुनियाँ गाडी हुन्छ नि, तर चढिसकेपछि यो थिएन त्यो थिएन भनेर चाहिँ अलिक भन्न सुहाउँदैन जस्तो पनि लाग्छ मलाई है। हुन्छ, मेरो व्यक्तिगत धारणा हो, यही गर्नुपर्छ भन्ने होइन।
तर साथीहरू, मैले यसो भन्दै गर्दाखेरि चाहिँ गाडीवालै सही भन्ने मात्रै चाहिँ होइन होइन। हुन चाहिँ कतिपय स्टाफहरूले चाहिँ अब तपाईँलाई गाडीमा भएको सुविधाहरू नदिने, दिन कन्जुस गरिदिने होइन, बिग्रियो ए यो चल्दैन त्यो ह्याँ भनिदिने होइन। अनि यो सबैलाई मैले जोडिरहेको एउटै कुरा हो कि गाडी लाइनमा होइन अलिकति एजुकेटेड पर्सनहरू आउनुपर्छ होइन। त्यसले गर्दा अलिकति थाहा हुन्छ नि त सर्भिस भनेको के हो, फेसिलिटिज भनेको के हो होइन, कसरी हामीले सर्भिसलाई बढाउन सकिन्छ, कसरी पब्लिकलाई चाहिँ पेसेन्जरलाई चाहिँ होइन एक्स्ट्रा सर्भिसहरू दिएर हामीले चाहिँ आकर्षित गर्न सकिन्छ भन्ने कुरामा अहिले पनि गाडी स्टाफहरू धेरै कोसौँ टाढा हुनुहुन्छ, यो कुरा म स्वीकार गर्छु होइन। बिस्तारै यो कुराहरू अलिकति परिवर्तन हुँदै जाला है। केही समयलाई चाहिँ पेसेन्जर साथीहरूले अलिकति धैर्य गरिदिनु पर्नेछ। अब यो चाहिँ मेरो विचार है। मैले फेरि एकहोरो मात्रै एक पक्षलाई मात्रै मैले राम्रो बनाउन चाहिनँ, यो दोहोरो दुई पक्षबाटै अलिकति समस्या नै छ। अब बिस्तारै सुधार हुँदै जाला। ल अगाडि हेरौँ है त हामी।
अनि गोमा बसको तपाईँलाई होइन चाँडै स्लिपर बन्दैछ, लगभग मङ्सिरमा बन्ने कुरा छ होइन। या त नयाँ गाडी पनि आउन सक्छ, त्यता पनि साउजीले गर्दै हुनुहुँदो रहेछ, या त त्यही गाडीलाई चाहिँ अब भर्खर नयाँ गाडी हो, 2023 समथिङको मोडलको गाडी हो। मैले 24 भनेको छु झुकेर अगाडिको ब्लगमा, 23, 22-23 मोडलको गाडी हो। गाडी तपाईँलाई राम्रो छ, मलाई त चित्त बुझ्यो गाडी हेरेर, सबै राम्रो छ। तर स्लिपर चाहिँ बनाउने कुरा हुँदै रहेछ होइन। चाँडै त्यो मङ्सिरमा चाहिँ स्लिपर बन्छ, त्यसपछि तपाईँहरूले गोमामा चाहिँ सुतेर पनि यात्रा गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ 2 महिना जति समथिङ वेट गरिदिनु होला होइन। त्यही हो गाइज होइन। ल यति भन्दै म यो भिडियोबाट छुट्टिन पनि चाहन्छु। त्यस्तो केही होइन भिडियोमा त्रुटिहरू कमी कमजोरी रहेछ भने सुझाव दिनु होला होइन। अनि त्यति भन्दै चाहिँ म यो भ्लगबाट छुट्टिम। नेक्स्ट भ्लगमा फेरि अब अर्को गाडीमा मिलाउँदैछु, मिल्यो भने फेरि हाम्रो अर्को भ्लग आइ नै हाल्छ होइन। धेरै कुराहरू सेयर पनि हुनेछ। अब 2 दिनपछि भयो भने हाम्रै गाडीको पनि विषयमा एउटा भिडियो आइहाल्छ, अब भएन भने पनि आउँछ। जे होस् केही न केही त तपाईँहरूले खबर पाउनुहुनेछ कि फुर्के मान्छे किन आफ्नो गाडीमा हिँडेको छैन। धेरैको क्वेसन छ, मैले अहिले जवाब दिएको छुइनँ, दिन्छु 2 दिनपछि तपाईँहरूले जवाब पनि पाउनुहुनेछ। ल यसैसँगै आजको भ्लगलाई एन्ड गर्छु। राम्ररी बस्नुहोला, तपाईँहरूको दिन शुभ रहोस्। हस्त भाइ, जय Nepal, love you all guys. Bye गरिदेऊ।
हस्त भाइ, जय नेपाल।
हस्त भाइ, जय नेपाल। बाई।